Brother, what do you say? Most of the top batters of Nepali team in PM Cup seems to be out of form. None of the top batters are performing well. Diwakar खड्काजीले भन्दै हुनुहुन्छ। That is true. यसमा मैले अब I won't deny it, किनकि it's in front of everybody. रिजल्ट्सले determine गर्ने हो नि त स्पोर्ट्समा, होइन? स्पोर्ट्समा भनेको चाहिँ मैले पहिला राम्रो खेल्थेँ, म पहिलाको यो हो, म त रेगुलर नेपाली टिममा खेल्दै गरेको मान्छे हो, होइन? I was like a very good player. No, होइन, तपाईँको रिजल्ट्स डिटरमाइन्स, होइन, यो भनौँ न place in the team in sports. Generally sports is a results oriented industry, होइन? It's a different kind of a thing, किनकि स्पोर्ट्समा चाहिँ म त मेरो नियत ठिक छ, मैले राम्रो सोचेको थिएँ, मैले खेल्न खोजेको हो, म हारेँ भन्नु मिल्दैन नि त। Like you have to win matches, you have to perform. If you don't perform, then there are like other players who are waiting to perform. So it works like that. यो स्पोर्ट्स भन्ने कुरा चाहिँ यसरी चल्छ क्या। तपाईँको विचारमा क्यानको आफ्नै एकाडेमी हुन जरुरी छ कि छैन फर फ्युचर ट्यालेन्ट ग्रुम गर्नको लागि? सफल गुरुङजीले सोध्दै हुनुहुन्छ मलाई। डेफिनेटली हुनु जरुरी छ नि यार, होइन? क्यानको हाई पर्फर्मेन्स सेन्टर, आफ्नो एकाडेमी हुनु जरुरी छ। त्यही एकाडेमीमै त हो नि जन्माउने प्लेयर्सहरू। अस्ति मैले फास्ट बलरको कुरा गर्दै थिएँ कि नेपालले आफ्नो हाई पर्फर्मेन्स सेन्टर यस्तो एकाडेमीहरू नबनाइकन we cannot expect Nepali bowlers to, होइन, bowl like 145, 150, it is not possible, होइन? त्यो र ट्यालेन्टलाई ल्याएर चाहिँ ल बल फ्याल्नु, एउटा बल पो 140, 145 हुन्छ त त्यो कन्सिस्टेन्टली 10 ओभर बलिङ गर्नको लागि, 4 ओभर बलिङ गर्नको लागि भोलि नेपाल टेस्ट राष्ट्र भयो भने त के भन्छ 4-5 ओभर, होइन, on the trot, 10 over on the trot bowling गर्नको लागि त गाह्रो हुन्छ नि त। सो त्यो त ट्रेनिङ हो, होइन? कोही नेचुरल एबिलिटी होला कसैको बलिङ गर्ने, 150 फाल्ने, त्यो नेचुरल एबिलिटी हो। तर त्यो नेचुरल एबिलिटीलाई चाहिँ कसरी हामीले भनौँ न नर्चर गर्ने, किनकि त्यो नेचुरल एबिलिटी त जान्छ, होइन? त्यो खेलाडीलाई धेरै घट्यो भने त्यो खेलाडीको पनि स्पिड त कम हुन्छ, स्पेस त कम हुन्छ। सो त्यसको एउटा साइन्स छ, होइन? कसरी चाहिँ फास्ट बलर बनाउने, कसरी फास्ट बलरलाई इन्जुरी हुन नदिने, फास्ट बलरलाई कसरी चाहिँ मेन्टेन गर्ने, कसरी चाहिँ उसको पर्फर्मेन्स इम्प्रुभ गर्ने, त्यो एउटा साइन्स हो। त्यसको लागि त्यो एउटा साइन्टिफिक तरिकाले अगाडि बढ्नु पऱ्यो। साइन्टिफिक तरिका भनेको त अब त्यो हचुवाको भरमा त भएन, त्यसको लागि त सेन्टर्सहरू चाहियो, एकाडेमी चाहियो, त्यहाँ कोचेसहरू चाहियो, होइन? त्यसपछि टेक्नोलोजी चाहियो, त्यस्तो खालको ट्यालेन्टहरू स्पट गर्ने एउटा अब स्काउटिङ सिस्टम चाहियो, होइन? कस्तो खालको बलरले चाहिँ 150 फाल्ने हो, उसकोले चाहिँ अब नेचर कस्तो हुन्छ। फेरि पनि भन्छु कि नेपाली बलर्सहरूले यो बलिङ फ्रेन्डली पिचेसमा खेलेर केही पनि हुँदैन, किनकि भोलि गएर चाहिँ if Nepal has to play any global tournament, होइन, बायोलेटरल सिरिज, बाहिर गएर अवे सिरिज खेल्दाखेरि चाहिँ ब्याटिङ ट्र्याकमा कसरी बलिङ गर्ने पनि त सिक्न जरुरी छ नि त, होइन? यसो बलिङ ट्र्याकमा त गर्नुहुन्छ ल, होइन, ग्रेट, तर ब्याटिङ ट्र्याकमा कसरी बलिङ गर्ने त्यो पनि त एउटा च्यालेन्ज हो। ब्याटिङ ट्र्याकमा त ब्याटरको वर्चस्व हुन्छ, उसले त्यहाँ रन स्कोर गर्न सक्छ। जसरी अहिले तपाईँहरूले विकेट लिँदै हुनुहुन्छ बलिङ ट्र्याकमा बलरले, त्यसरी ब्याटिङ ट्र्याकमा त ब्याटरले रन स्कोर गर्छ, होइन? सो इन्टरनेसनल सिरिजहरूमा नेपाली बलर्सहरूले कसरी विकेट लिने त ब्याटिङ ट्र्याकमा, त्यो पनि त इम्पोर्टेन्ट कुरा हो। पिएम कप खेलाउने कारण चाहिँ त्यो पुरै एक सिजन छ नि त नेपालको, होइन? एक वर्षको सिजन अब सुरु हुन्छ पिएम कप पछि त कुनै पनि डोमेस्टिक टुर्नामेन्ट हुँदैन नेपालमा त्यस्तो त्यो लेभलको भन्दा if that is gonna be the base for Nepal squad in the coming year, अहिले चाहिँ यो इयर साइकलमा चाहिँ त्यसमा स्टिक हुनुपर्छ, त्यसमा चान्सेसहरू दिनु पऱ्यो कि खेलाडीलाई। किनकि मैले यत्रो मेहनत गरेको छु बिफोर the PM cup, मैले मेहनत गरेको थिएँ एज अ डोमेस्टिक प्लेयर, होइन? म त अब एनपिएल पनि फर इक्जाम्पल खेलिनँ भने, होइन, मैले आफ्नो पैसाबाट आफ्नो पैसा खर्च गरेर आफ्नो रिसोर्सेसमा मैले आफ्नो ट्रेनिङ गरेको छु, आफ्नो कोचिङ गरेको छु, अनि मैले राम्रो पर्फर्मेन्स दिइरहेको छु पिएम कपमा, अनि तपाईँहरूले चाहिँ मलाई लिनुहुन्न भने मैले के किन गरेको त यो प्रिपरेसन, यो तयारी किन गरेको त, मेरो पर्फर्मेन्सको भ्यालु के हो त? केही पनि छैन भने नेक्स्ट डेबाट मैले क्रिकेट छोडिदिन्छु। अब क्रिकेट जति खेले पनि जे गरे पनि डोमेस्टिकमा खेल्दाखेरि पनि चान्सेस आएन भने it doesn't make sense भन्ने खालको एउटा जान्छ मेसेज, होइन? सो त्यसैले I'm expecting, त्यसैले मैले भनेको साथीहरू यो कोच आइसक्नु पर्थ्यो, कोचले आए बसेर हेर्नु पर्थ्यो क्या कि कोचलाई चाहिँ के एक्सक्युज हुनु भएन भने, नेपाली नयाँ कोचलाई मैले भनेको उहाँलाई चाहिँ के एक्सक्युज दिनु भएन भन्दाखेरि चाहिँ म आएको थिइनँ, म आइसकेको थिइनँ, मैले हेर्न पाइनँ, मैले पिएम कप हेरेको छैन, मैले त अब पुरानै टिम जुन चाहिँ अब मणि देसाईले छोडेको इन्टरनेसनल स्टेजमा खेलेको टिमलाई नै मैले एनालाइज गरेर टिम बनाएको भन्न नपाओस् क्या। Brother, what do you say, should we change the whole squad for ODI team as Oman did in recent days, and I think Oman did well after changing the captain and squad. Okay, so one thing म के भन्छु भन्दाखेरि नेपालको स्क्वाड भनेको कुनै यो एकदमै विराट कोहली, रोहित शर्मा, एमएस धोनी, सचिन तेन्दुलकर, राहुल द्रविड पनि होइन नि त कि चेन्जै गर्न सक्ने एकदमै त्यो पर्मानेन्ट बेसिसमा कोही पनि छैन यहाँ, to be very very honest है। एकदमै ग्रेट ट्यालेन्ट हुनुहुन्छ हाम्रो टिममा, तर त्यो भन्दैमा चाहिँ उहाँलाई चेन्ज गर्न सक्ने, चेन्ज गर्नुपर्छ चेन्ज, र ओमानले पनि गरेको छ। ओमानले पनि अब डेफिनेटली सबैजना थाहा नै छ उहाँको रिजल्ट्सहरू कि होइन, ओमानले राम्रै गरेको छ। यो कन्सेप्ट is quite भनौँ न नर्मल फर विदेशी कोचेस। फर इक्जाम्पल विदेशी भन्नाले साउथ एसियन कन्टिनेन्टभन्दा बाहिर जाने बित्तिकै यो विदेशीहरूको कन्सेप्टमा पर्छ कि जसले पर्फर्म गर्छ उसले खेल्छ, होइन? त्यसमा कुनै फेभरेटिजम, कुनै चाहिँ पर्टिकुलर प्लेयरलाई चाहिँ उ गरेर फेभर गरेको देखिँदैन हामीले जेनरली। सो त्यसैले अब इन्डियाबाट या चाहिँ सब कन्टिनेन्टबाट चाहिँ कोच भएन भने I think यो रुल हुन्छ होला एक किसिमको कि जसले पर्फर्म गर्छ उसले खेल्न पाउने, पर्फर्म नगरेपछि साइड लाइन हुने, होइन, आफ्नो गेममा काम गर्ने।
अनि फेरि कमब्याक गर्ने। ललित राजवंशीको बारेमा के छ विचार तपाईँको, भीम बुढाथोकीजीले भनिदिन्छ होइन। Lalit Rajbanshi is a great bowler, good bowler, मैले पहिला पनि भनेको छु। तर यस्तो हो क्या साथीहरू, के हो भन्दाखेरि चाहिँ ललित राजवंशी मैले हेरेको बेसिसमा भनेको ब्याटिङ पिचमा उहाँले स्ट्रगल गर्नुहुन्छ क्या। सो ब्याटिङ पिचमा उहाँको पर्फर्मेन्स त्यति राम्रो आउँदैन। सो मैले त्यही भनेको बलर्सहरूलाई बलिङ पिचमा खेलाएर चाहिँ होइन वा वा गर्नुभन्दा पनि what I would say is कि नेक्स्ट टाइमबाट चाहिँ एउटा ब्याटिङ पिच पनि भयो भने अलिकति ब्यालेन्स्ड हुन्छ। This idea is not about the fact कि ब्याटर्सहरूलाई चाहिँ किन ब्याटिङ पिच दिने, उनीहरूले स्ट्रगल गरोस्, रन बनाओस् न, यो ब्याटिङ गर्न आउने ब्याटर्सहरू भन्ने खालको एउटा कन्सेप्ट छ नि त नेपालमा, एउटा गलतफहमी पनि छ कि यो ब्याटरहरूलाई किन हामी ब्याटिङ पिच दिने, यिनीहरूलाई ब्याटिङ गर्न आउँदैन, ओभरसिजमा गएर जहिले पनि ब्याटिङ गर्न सक्दैन, यिनीहरूलाई गाह्रो पिच दिनुपर्छ, यिनीहरूलाई खेल्न गाह्रो भन्ने खालको छ क्या। तर के हो भन्दाखेरि बलर्सको चाहिँ के त, बलर्सले चाहिँ भोलि गएर चाहिँ ब्याटिङ पिचमा बलिङ गर्नु पऱ्यो भने कसरी गेम जिताउनुहुन्छ त बलर्सले? अल्टिमेटली गेम जिताउनु त बलर्सहरूले हो होइन सिचुएसनमा भन्दा बलर्सलाई पनि चाहियो नि त त्यो ट्रेनिङ। जहिले पनि नेपालमा बलिङ गरेर चाहिँ बलिङ पिचमा बलिङ गरेर कसरी बलिङ इम्प्रुभ हुन्छ होइन, त्यो पनि सोध्नु जरुरी छ क्या। कुनै पनि प्लेयरले आफूले इम्प्रुभ गर्छन्, हाम्रो प्लेयर चाहिँ इम्प्रुभ गर्नै खोज्दैनन् जति बेला पनि त चौका छक्का नभए डट मात्र खान्छ, स्ट्राइक रोटेसन नै छैन। अल क्रिकेट अपडेटजीले भनिदिनुहुन्छ। बाई the way so म पनि फलो गर्दैछु PM Cup. Unfortunately most of the matches in PM Cup below 40th over होइन, त्यसपछि बिलो 200को स्कोर, आज पनि दुइटै लो स्कोरिङ गेम्सहरू थिए। सो यो यसमा आदि पिचको पनि कुराहरू छन्, किनकि पहिला पनि यो कुरा हामीले गरेका छौँ कि पिचको पनि ठुलो रोल हुन्छ अफकोर्स इन क्रिकेट होइन, त्यसमा सबै ब्याटर बलरलाई पनि त्यसमा गर्न मिल्दैन। तर त्यो भन्दै गर्दाखेरि पनि yeah batting is a big problem for Nepal, जसले चाहिँ भने पनि batting is a big problem for Nepal. त्यही पिचमा त्यही कन्डिसन्समा कुनै कुनै प्लेयर्सहरूले कुनै कुनै बेला गर्नुभएको छ भने केही न केही ब्याटिङ अप्रोचमा पनि केही न केही प्रब्लम्सहरू देखिएको छ। Clearly some of the players, some of the Nepali players are not being able to perform. र यो पहिला त अब यस्तो उस्तो भन्ने कुराहरू थिए, क्यानाडाको पिच होइन, युएसएको पिच, त्यसपछि ओमानको पिच भनेर धेरै खालको एक्सक्युजहरू भन्दै थियो। अब त क्लियरली लाइक हुन्छ नि डोमेस्टिक पिचेसहरूमा पनि अप्रोचको कमी देखिरहेको छ, जहाँ चाहिँ अरू डोमेस्टिक प्लेयर्सहरू चाहिँ स्कोर गर्न सक्ने भन्दा अनि हाम्रो आफ्नै प्लेयर्सहरू नगर्न सक्ने भने it doesn't make sense, doesn't add up है। ललित राजवंशीले हरेक म्याचमा चाहिँ होइन 3, 4, 5 विकेट लिँदै हुन्छ भने definitely something is going wrong with the batters होइन। सो त्यहाँ त्यही प्रिपेरेसनको कमी छ र प्रिपेरेसन गर्नको लागि पनि अब त यहाँ ट्राभल गरेको छ कसले होइन, त्यो ग्राउन्डबाट त्यो ग्राउन्ड ट्राभल त गर्नु पऱ्यो। I'm guessing that more than 4-5 आवर्सको त ट्राभल होला दुईवटा तिनवटा यो भेन्यूको बिचमा भन्दा it is not so easy होइन। अनि म्याचेसहरू फेरि हरेक सेकेन्ड थर्ड डेमा हुँदैछ भन्दा त्यही अस्ति हामीले कुरा गरे जस्तै प्रिपेरेसन चाहिन्छ। ओडिआई फर्मेट भनेको यसरी यो घुम्दै घुम्दै खेलेर जस्तो T20 पनि यति छिटो छिटो खेल्दैन क्या कसैले पनि होइन। सो यो प्रिपेरेसन नभइकन, रिफ्लेक्सन नभइकन, यो आफ्नो गेमलाई चाहिँ अलिकति बसेर चाहिँ एनालाइज नगरेर कसरी चाहिँ पर्फर्मेन्स इम्प्रुभ हुन्छ त? यहाँ त अब जाने हो खेल्ने हो देखा जाएगा टाइपको भइरहेछ क्या PM cup होइन। सो खेल्नको लागि खेल्ने भन्दा पनि अलिकति एक्सटेन्डेड क्यालेन्डर भएको भए, बिस्तारै खेलेको भए, कतिजनाले अब यो मल्टी डे फर्मेट भएको पनि राम्रो हुन्थ्यो भन्नुहुन्छ, which I agree होइन। ओडिआई फर्मेटमा चाहिँ पर्फर्मेन्स इम्प्रुभ होस् नै भनेर उहाँले चाहिँ अब PM cup organise गर्नुभएको हो डेफिनेटली होइन। तर जस्तो खालको पर्फर्मेन्सहरू आइरहेको छ, I really want to see कि अब क्यानले के गर्नुहुन्छ, किनकि अब यो क्लियरली यसमा भनौँ न एकदम क्लियर देखिरहेको छ कि certain players are not performing, certain players are performing, जो चाहिँ नेपाली टिममा पर्नुहुन्न। सो यसपछि अब के हुन्छ त, अब त्यही प्लेयर्सहरू खेल्नुहुन्छ कि रिप्रेजेन्ट